नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत गर्दै यो आजको भिडियोहरू यहाँलाई देखाउने छु। यहाँलाई मैले बुझेअनुसार, मैले जानेअनुसार यहाँलाई बताउँदै जानेछु।
यो जोर पोखरीमा हामी आइपुगेका छौँ। यो माई पोखरीको छेउमा रहेको छ। यो हो इलामको जोर पोखरी, जुन पोखरी माई पोखरीसँगै सटेर रहेको पोखरी छ। माई पोखरी यसको पल्लोपट्टि चाहिँ माई पोखरी छ, वारीपट्टि चाहिँ यो जोर पोखरी छ। र यो जोर पोखरीको उद्देश्य बनाउनुको उद्देश्य चाहिँ के हो भने यहाँ चाहिँ डुङ्गा चलाउनका लागि यो पोखरी बनाइएको हो। विशेषतः माई पोखरीमा चाहिँ योभन्दा धेरै वर्ष अगाडि, आजभन्दा 30-40 वर्ष अगाडि डुङ्गा र चलाइएको थियो।
2057 साल वैशाख 7 गते स्थानीय स्तरबाट पर्यटकहरूको आकर्षणका लागि सो पोखरीमा दुईवटा पाइडल बोटहरू सञ्चालन गरिएका थिए। तर विविध कारणहरू देखाई ती बोटहरू सञ्चालन गर्नमा हाल बन्देज लगाइएको छ।
र अहिले चाहिँ त्यहाँ त्यो चाहिँ पोखरी चाहिँ एउटा धार्मिक दृष्टिकोणले त्यहाँ चाहिँ डुङ्गा चलाउनु हुँदैन भन्ने सबैले चाहिँ महसुस गरेर यहाँ डुङ्गा चलाउन यसकै छेउमा एउटा अर्को पोखरी निर्माण गरेर यहाँ डुङ्गा चलाउनका लागि तयार गरिएको छ। र अहिलेको अवस्था यस्तो छ, वरिपरि गुराँसका बोर्डहरू लगाइएका छन्, धुपी घारी छ र वरिपरि कटुस घारी, यी जङ्गलको बिचमा रहेको यो सुन्दर पोखरी यहाँहरूले अवलोकन गरिराख्नु भएको छ। र उग्रिएको यो दृश्यसँगै यहाँहरूलाई यो पोखरीको सुन्दर दृश्य देखाउँदै गरेको अवस्था हो। र मित्रहरू, यो जोर पोखरी अहिले बनिने क्रममा छ। र यहाँ वरिपरि चाहिँ एउटा पैदल मार्ग निर्माण पनि हुँदै रहेछ। यो पल्लोपट्टि, यो डाँडाको पल्लोपट्टि चाहिँ माई पोखरी छ, त्यहाँकै ओभरफ्लो पानी पनि सायद यहाँ यो पोखरीमा आउँछ होला। यो चाहिँ वल्लो छेउ हो। इलाम जिल्लाको यो चाहिँ सन्दकपुर गाउँपालिकामा रहेको छ। र यो चाहिँ करिब करिब मलाई लाग्छ यो 5000 फिटको उचाइमा रहेको यो पोखरी हो। यसरी छेकबार गरेर यो पोखरीलाई बनाइएको अवस्था रहेछ।
यहाँहरूलाई यो दृश्यहरू देखाइसके र मित्रहरू यो दृश्यसँगै यहाँहरूसँग बिदा हुन चाहन्छु र अर्को ठाउँमा यस्तै भ्लगहरू लिएर यहाँहरूसँग आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। हस् त, नमस्कार। यो चाहिँ माई पोखरी, यसकै साइडमा रहेको छ अलिकति यो डाँडाको पल्लोपट्टि जोर पोखरी।